Indigenous Voice.
विपदका समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अन्य जोखिममा रहेका आयोगले आयोजना गरेको मानव अधिकार संरक्षण तथा सम्वर्धन विषयक सरोकारवालाबीच छलफल र सुझाव संकलन कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले प्राकृतिक जोखिम बाटोघाटोको अवस्थाले निर्धारण गर्ने हुँदा डोजरे विकास र खोला नाला दोहन जस्ता कुरामा विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
र अब खास गरिकन अब यो विपद व्यवस्थापन हेर्दाखेरि यो अङ्ग्रेजीमा भन्छ 4 आर्स भन्छ क्या, 4 आर, चारवटा आर, त्यसमा चाहिँ विशेष चाहिँ उ गर्नुपर्ने हुँदो रहेछ। सायद त्यसलाई बेस भनिकन उहाँले चाहिँ प्रेजेन्ट तयार गर्नुभएको जस्तो लाग्यो। के भन्छ भने रिडक्सन रे, मिटिगेसन अफ रिस्क, कसरी चाहिँ नि यो रिस्कलाई मिटिगेसन गरिन्छ, कम गर्न सकिन्छ भनेर त्यो एउटा अर्को हो। अर्को रेडिनेस र अर्को चाहिँ भन्छ रेस्पोन्स र अर्को रिकभरी। यो चारवटा चाहिँ प्रिन्सिपल भनौँ न एक किसिमको लागि चाहिँ यो चार आरलाई चाहिँ नि हामीले चाहिँ ध्यानमा दिनुपर्छ भन्ने कुराहरू चाहिँ यो आएको छ। र त्यो अनुसार चाहिँ नि भएको छ। अब उहाँहरूले धेरै कुरा राखिसक्यो। हाम्रो रेडिनेस के के छ, प्रिपेयर्डनेस के के छ र चाहिँ नि रेस्पोन्स कसरी गर्ने, रिकभरी के के गर्ने भन्ने कुराहरू पनि आइसक्यो। र त्योभन्दा पहिले चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने कुराको छ भनेदेखि यो चाहिँ नि रिडक्सन, मिटिगेसन अफ रिस्क, त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू छ, विचार गर्नुपर्ने कुराहरू छ। जस्तो हाम्रो प्रेजेन्टेसनमा नवराजीले राख्नुभयो के भनेदेखि के किन त यो भइरहेछ, किन चाहिँ नि यो डिजास्टरहरू भइरहेछ, आइरहेको छैन, विपद चाहिँ कसरी भइरहेछ भन्दाखेरि दोहन, नदीको दोहन भयो, प्राकृतिक दोहनहरू भयो, सब दोहनहरूले गर्दाखेरि भइरहेछ। अब फेरि एउटा डोजरी विकास संस्कृति होइन, उनले गर्दाखेरि पनि त्यो भइरहेछ। विपद चाहिँ नि निम्ताइरहेका छन्, बाढी पहिरो यो केस कारणले भइरहेको छ। यस कारण चाहिँ कसरी यो रिस्कलाई हामीले रिडक्सन गर्न सकिन्छ भन्दाखेरि जुन त्यो 4 आर छ, 4 आर फर्स्टमा चाहिँ जुन छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू छ। यसलाई कसरी रोक्न सकिन्छ त? अब प्राकृतिक जुन किसिमबाट दोहन भइरहेछ, प्राकृतिक स्रोतहरूको दोहन भइरहेछ, खोला नालाको दोहन भइरहेछ, डोजरी विकास अघि बढिरहेछ, यसलाई कसरी रोक्न सकिन्छ? त्यो रोक्न सक्यो भने चाहिँ नि जुन किसिमबाट विपद हुन्छ त्यो विपद चाहिँ नि कम भएर जाला भन्दाखेरि रिडक्सन, मिटिगेसन अफ रिस्क, त्यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू भन्ने कुराहरू छ। अब रेडिनेस त तयारी हुनु पर्यो होइन, प्रिपरेसन, अब प्लान के छ, ट्रेनिङ के छ, सबै कुरा के कस्तो छ भन्ने कुरा हेर्नु पर्यो। र केही वर्ष अघिल्तिर चाहिँ नि यो नखुमा बाढी आयो, अरू कति बगायो, के के भयो, त्यसमा चाहिँ हामीले मोनिटरिङ पनि गरेका थियौँ, टिमले मोनिटरिङ पनि गरेको थियो। त्यसमा के पनि देखियो भनेदेखि साधन र डोरी पनि फेला परेन त्यो बेला चाहिँ नि। अब त्यो जुन कुरो चाहिँ जोहरू भयो, बाढी पहिरोमा परिरहेको छ भने तान्ने सान्ने गर्नमा चाहिँ साधन डोरी पनि फेला पर्न सकेन भन्ने कुरा त्यो पनि देखिएको थियो। अब त्यो जस्तो अवस्था चाहिँ अहिलेको उसमा चाहिँ नहोस् भन्दाखेरि प्रिपेयर्डनेस चाहिँ छ भन्ने कुरा पनि आइसकेको छ। त्यसमा भने त्यसमा हेर्नु पर्यो। अब रेस्पोन्स चाहिँ हुनु पर्यो, इमिडिएट एक्सन चाहिँ हुनु पर्यो। र त्यो क्राइसिस भइसकेपछि इमिडिएट एक्सन हुन सकेन भने चाहिँ नि त्यसमा चाहिँ असर पर्छ, सुविधा पाउँदैन मानिसले, जुन किसिमको रिलिफ पाउने हो त्यो हुन सक्दैन। त्यस कारण चाहिँ इमिडिएट रिलिफ चाहिँ हुन सक्नु पर्यो। जस्तो आर्मीबाट हेलिकप्टरहरू स्ट्यान्ड बाई छ भन्ने कुराहरू पनि आएन गर्नुभएको छ, कहाँ कहाँ राख्ने भएको छ, त्यो किसिमबाट हुन सकोस्।
कार्यक्रममा विपद व्यवस्थापनसँग सम्बन्धित विभिन्न सरकारी निकाय, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज तथा अन्य सरोकारवाला संस्थाहरूका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आयोगका सदस्य मनोज दुवाडी, सचिव मुरली प्रसाद खरेल, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ लगायतले सम्बोधन गर्दै विपदपूर्व तयारी, उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका क्रममा मानव अधिकार मैत्री दृष्टिकोण अपनाउनु पर्नेमा जोड दिएका थिए।
Indigenous Voice.